जबदेखि मैले होस सम्हालेँ भनौँ है, मेरो ज्ञान आयो, त्यहाँदेखि मैले घरमा सङ्गीतको इन्स्ट्रुमेन्टहरू भनौँ, त्यति बेला तिन ताक त बेन्जो हुन्थ्यो, गिटार अनि सितार पनि देखेको थिएँ। बालापनको आँगन त्यागेर खोला नाला काटेर आउनु पर्यो नौलो घरको सङ्घार। जहाँ पनि सङ्गीतै देख्छु, फुल है, फुलमा, आकाशमा, हावामा, चारैतिर। र सङ्गीतलाई चाहिँ त्यही टिभीको ठुलो टावर रहेछ कि त्यहाँदेखि सबजनाले।
नमस्कार, टिस्टा रङ्गीत हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई म प्रतिमा ढुङ्गेलद्वारा न्यानो स्वागत तथा अभिनन्दन टक्राउँदछु। र विशेष हाम्रो कार्यक्रम प्रतिभा मञ्चमा म सधैँ भन्ने गर्दछु, हाम्रो कार्यक्रममा दार्जिलिङका विभिन्न क्षेत्रका कलाकारहरूलाई निम्त्याउने गर्दछौँ। सोही कार्यक्रम अन्तर्गत आज हामीहरूमाझ यस्ता गायिकालाई हामीले हाम्रो मञ्चमा निम्त्याएका छौँ, जसले आगावै नौनी माया जस्तो सुपरहिट एल्बम उहाँको दर्शकवृन्दहरू समक्ष पुर्याउनमा उहाँ सक्षम हुनुभएकी, उहाँले विभिन्न भाषाहरूमा पनि उहाँले गीतहरू गाइसक्नु भएको छ। सुमधुर स्वरकी धनी श्रीमती हिरा रसाइलीज्यू। त आउनुहोस्, उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रम प्रतिभा मञ्चमा। हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रम प्रतिभा मञ्चमा।
हजुर नमस्कार र thank you प्रतिमा। र टिस्टा रङ्गीत हेरिरहनु भएको समस्त दर्शकवृन्दमा मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु।
र दर्शकवृन्द, म सदैव हाम्रो आउनुहुने अतिथिहरूलाई भन्ने गर्दछु, आफ्नो बारेमा अलिकति हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न, आफ्नो अलिकति इन्ट्रोडक्सन दिनुहोस् न भन्ने कुरा गर्दछु है। तर आजको हाम्रो अतिथिलाई हामीले यो भन्ने एकदम जरुरतै लागेन, कारण उहाँलाई दार्जिलिङमा नचिन्ने यस्तो व्यक्तित्व हुनु नै हुन्न होला, एकदमै विरलै होला उहाँलाई नचिन्ने व्यक्तित्व। उहाँको आवाज, उहाँको सुमधुर आवाज हाम्रो दर्शकवृन्दहरूसँग नपुगेको त कुरा नै छैन है। त्यसैले हामी यस कार्यक्रमलाई अब ढिलो नगरिकन अगाडि बढाउनेछौँ है। र हजुरलाई यति बिघ्न दार्जिलिङमा यस्तो माया गर्ने, तपाईँलाई मन पराउने यहाँनिर हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ है, उहाँहरू समक्ष तपाईँले यसरी आफ्नो गीतहरू पुऱ्याइसक्नु भएको छ है। र अहिले हाल चाहिँ कतिको व्यस्त हुनुहुन्छ तपाईँ?
सर्वप्रथम त मलाई यहाँसम्म पुर्याउनु हुने सबैभन्दा पहिला त मेरो परिवार साथै पछिबाट म भन्ने छु है, दर्शकवृन्दको उहाँहरूले मेरो गीतहरू मन पराइदिएर नै म आज यो मञ्चमा छु, त्यसको लागि धेरै धेरै आभारी छु। म सानो एउटा सङ्गीतको सेविका मात्र हो र हालमा चाहिँ म मेरो सायद मैले भन्नुपर्ने कुरो चाहिँ के हो भने मेरो गत 7 महिना अगाडि मेरो बुवा बित्नुभयो।
जी जी
त्यो कारणले गर्दाखेरि त्योभन्दा पहिले पनि बुवा धेरै बिरामी हुनुभएको कारणले गर्दा म सिलगढी धेरै बस्नु पर्यो र धेरै काम रहेको छ, मेरो एकदमै धेरै काम रहेको छ र अहिलेसम्म त गरेको छुइनँ। अहिले अलिकति मेरो मुड पनि अलिकति ठिक हुँदै आएको छ र त्यो रहेको कामहरू अब गर्ने तर्खरमा छु।
हजुर हजुर, बुबा बित्नु भएको भनेको एकदमै ठुलो घटना हुन्छ है, यसलाई लडेर आउनु एकदमै साह्रो पर्छ है।
हजुर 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 हजुर।
र हजुरले साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु गर्नुभयो?
साङ्गीतिक यात्रा भन्नुपर्दा मेरो पारिवारिक हाम्रो जुन परिवेश थियो, जबदेखि मैले होस सम्हालेँ भनौँ है, मेरो ज्ञान आयो, त्यहाँदेखि मैले घरमा सङ्गीतको इन्स्ट्रुमेन्टहरू भनौँ, त्यति बेला तिन ताक त बेन्जो हुन्थ्यो, गिटार अनि सितार पनि देखेको थिएँ घरमा, हार्मोनियम। र हाम्रो पारिवारिक हाम्रो सबै परिवेश चाहिँ सङ्गीतको भएको कारणले गर्दाखेरि मलाई त्यति बेलादेखि नै मलाई सङ्गीतमा चासो, हजुर इन्ट्रेस्ट थियो पुरै।
सङ्गीतमा हजुर।
हजुर
र तपाईँलाई नसुनेको दर्शकवृन्द त एकदमै विरलै होला, मैले अगाडिदेखि भनिसकेँ है। तर हाम्रो दर्शकवृन्दहरूको प्रश्न है, हजुरलाई सुनिरहेको छ सबैले, हिरा रसाइलीज्यू भन्दा सबै रमाइरहेको छ तपाईँको गीतमा।
हजुर हजुर
इभन सानो सानो नानीहरूले आफ्नो स्कुलमा तपाईँकै गीतमा पर्फर्मेन्स दिइरहेको छ है। तर हिरा रसाइलीज्यू चाहिँ कहाँको हुनुहुन्छ एक्चुअली चाहिँ? दार्जिलिङकै हुनुहुन्छ कि?
एकदम प्रपर दार्जिलिङ।
प्रपर दार्जिलिङ
मेरो अझै 3 पुस्ता अगाडिदेखि नै दार्जिलिङ, चानबारी तल, चानबारीमा नै मेरो जन्म भएको। हामी एकदम मेरो बाजे, बाजेको बाजे सबै नै चानबारीकै हो पहिलेदेखि।
चानबारीकै हुनुहुन्छ।
प्रायः सबै चानबारीको जति पनि हाम्रो अहिले बुढापाकाहरू सबैले चिन्नुहुन्छ। हामी एकदम प्रपर दार्जिलिङ, प्रपर हामी चानबारीको, म चाहिँ यहीँ नै जन्मिएको। हजुर।
हजुर, र दर्शकवृन्द कन्फ्युजनमा नआउनु होला, हाम्रो हिरा रसाइलीज्यू चाहिँ प्रपर दार्जिलिङकै हुनुहुँदो रहेछ। र हजुर, हामीले कार्यक्रमको सुरुवातमै हजुरको सुमधुर स्वरको जादु नछरी त यो कार्यक्रमलाई अगाडि नै बढाउन सक्दैनौँ होला। अलिकति हजुरको पहिलो एल्बम नौनी मायाबाट दुई लाइन गाएर सुनाइदिनुहोस् न।
हुन्छ, म कोसिस गर्छु है। पहाडकी छोरी हुँ म, नक्कली मोरी हुँ, पहाडकी छोरी हुँ म, नक्कली मोरी हुँ, रातो पिरो जातैले हजुर लिकैले गोरी हुँ, लिकैले गोरी हुँ।
त दर्शकवृन्द, उहाँले यति सुमधुर स्वरले आफ्नो जादु त हाम्रो कार्यक्रममा छरि नै सक्नुभयो। हजुरहरूलाई हाम्रो कार्यक्रम हेर्नमा एकदम रमाइलो त भइरहेकै होला है। र अर्को प्रश्नतर्फ लाग्छु, हजुर आफैले यति विभिन्न थरीको गीतहरू गाइसक्नु भएको छ है, आफैले नै रुचाउनु भएको गीत चाहिँ कस्तो प्रकारको मनपर्छ हजुरलाई?
हजुर। मेरो एकदमै मलाई अब सानैदेखि मनपर्ने त भजनहरू हो। म आफै गाउनु पनि मन पराउँछु, सुन्नु पनि।
हजुर
तर त्यसै मोडर्न गीतहरूमा त्यसै अरू गीतहरू सुन्नु चाहिँ म गजल सुन्नु एकदमै मन पराउँछु। र फेभरेट मेरो एकदमै जगजित सिंह अनि गुलाम अली एकदम मेरो फेभरेट सिङ्गर्सहरू।
हजुर,
र त्यसै म घरमा बस्दा धेरै जसो गजलहरू गाउँछु।
गजलहरू,
अनि हाम्रो अब नेपाली गीतहरू त छँदैछ, नारायण दाको, अरुणा दिदीको, शान्ति दिदीको है, धेरै धेरै एकदम मन पर्छ।
हजुर, यस्तो प्रकारको गीतहरू चाहिँ हजुरले रुचाउनुहुन्छ। त दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो हिराज्यूको सुमधुर आवाजको जादु है। र अहिले भने पालो सानो ब्रेकको, फेरि पनि हामी फर्केर आउनेछौँ हिराज्यूसँग। तबसम्मलाई हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन।
आफ्नै देश आफ्नै भेषले सधैँभरि सजिएको, दौरा सुरुवाल गुन्यु चोली आँखैभित्र झल। हो मेरो दार्जिलिङ, हो प्यारो गोर्खाल्यान्ड।
ब्रेक पश्चात स्वागत छ हजुरहरूलाई तपाईँहरूको पसन्दिदा कार्यक्रम प्रतिभा मञ्चमा। र हामीसँग आज जोडिनु भएको छ हिरा रसाइलीज्यू। र यसरी यही सन्दर्भमा हजुरलाई अर्को क्वेसन राख्न चाहन्छु, सङ्गीतलाई चाहिँ हजुरले कुन नजरले हेर्नुहुन्छ?
सङ्गीतलाई अब एउटै शब्द भन्छु, सङ्गीतलाई म पूजाको नजरले हेर्छु है। सङ्गीत म पूजा नै भजनबाट गर्छु घरमा। र मलाई लाग्छ सङ्गीत सारा संसारमा सङ्गीत विराजमान छ है, सङ्गीतको साउन्ड छ, ओमकार छ। त्यसैले गर्दा मलाई लाग्छ सानो बालकदेखि लिएर है वृद्ध जति पनि प्राणीहरू छन् सबैले नै सङ्गीतको अनुभव यो संसारमा गर्छन्। र म पनि सङ्गीतलाई त्यही नजरले हेर्छु। जहाँ पनि सङ्गीतै देख्छु, फुल है, फुलमा, आकाशमा, हावामा, चारैतिर।
हजुर,
र सङ्गीतलाई चाहिँ त्यही एउटै शब्दमा भन्न चाहन्छु, सङ्गीतलाई पूजाको नजरले हेर्छु, पुज्छु।
सङ्गीतलाई पुज्नुहुन्छ हजुरले है।
हजुर।
अनि यति धेरै तपाईँको गीतहरू छ अनि जग्गा जग्गा गएर तपाईँले प्रस्तुति दिनु भइसकेको छ है। अहिलेसम्ममा कुन चाहिँ कुन चाहिँ यति टाढो टाढो जग्गाहरूमा चाहिँ तपाईँ गएर आफ्नो प्रस्तुति दिनुभएको छ दर्शकवृन्दहरू माझमा?
टाढोभन्दा टाढो नेपाल त अब हाम्रो साह्रो टाढो पनि होइन, तर पनि है टाढै हो।
हजुर हजुर
र भुटान, नेपाल अनि म विदेशतिर पनि गएको थिएँ, तर त्यहाँ चाहिँ अब ठुलो प्रोग्रामहरू चाहिँ गरेको छुइनँ। उहाँहरूले मलाई भविष्यमा गर्ने उहाँहरूले मलाई भन्नुभएको थियो, तर मैले टाइम दिनु सकिनँ, किनभने त्यहाँ जाँदाखेरि 6 महिनाको कमसेकम भिजा लिएर जानुपर्ने है। त्यसै म घुम्नु जाँदाखेरि चाहिँ त्यसै प्रोग्रामहरू गर्दा अति नै मन पराउनु भयो हाम्रो नेपालको यताकै कति हाम्रो कलाकार के दर्शकवृन्दहरू उहाँ थिए है।
ज्यू,
र मिडल इस्टमा कतिवटा प्रोग्रामहरू गरेँ, तर भव्य रूपमा होइन, सानोतिनो गरेँ है। अनि दिल्लीमा गरेँ, बम्बे,
चाहिँ गरिसक्नुभयो है।
सबै सबै हजुर सबै गरेँ, क्यालकाटा हजुर।
हजुर हजुर। र अहिलेसम्ममा चाहिँ हाम्रो यहाँ नेपाली कलाकारहरू धेरै हुनुहुन्छ है दार्जिलिङमा बाहिर हाम्रो नेपाली कलाकार धेरै नै चिन्छौँ हामीले।
हजुर।
अहिलेसम्म चाहिँ हजुरले चाहिँ कुन कुन कलाकारहरूसँग चाहिँ आफ्नो स्वर बाँटिसक्नु भएको छ, तपाईँले उहाँहरूसँग गाइसक्नु भएको छ?
मैले है भन्नुपर्दा डुएट सङ्ग्सहरू चाहिँ मैले यहाँको जति पनि वरिष्ठ गायकहरूसँग गाउने मौका पाएँ है।
ज्यू ज्यू,
कुमार दाजुसँग, कुमार सुब्बा दाजुसँग, पेमा लामा सरसँग, अरू धेरै म झट्टै म अलिकै एब्सेन्ट माइन्डेड भएकोले गर्दा झट्टै एकैचोटि आउँदैन, तर मैले भुल्नु गएँ, म क्षमा चाहन्छु है उहाँहरूको नाम यदि मैले भुल्नु गएँ। धेरै धेरै नै कलाकारहरूसँग मैले गाउने मौका पाएको छु अहिलेसम्म।
गाउने मौका पाउनुभएको छ।
हजुर
र हजुरको पहिलो रेकर्डिङ जुन चाहिँ रेकर्ड भएको थियो गीत है, त्यो चाहिँ गीत चाहिँ कुन चाहिँ हो?
हजुर हजुर हजुर। त्यो गीत मैले एउटा नाटकमा गरेको थिएँ है, नाटकमा एउटा गीत गरेको थिएँ, त्यसको मलाई मुखडा अहिले त्यति उयो भएन है।
हजुर,
त्यो पछि मैले रेकर्डिङ फर्स्ट गरेको त मैले रेडियोमा हो। म अल इन्डिया रेडियोको पनि उयो हो, बिआई कलाकार हो।
रेडियोमा। हजुर, र हजुरलाई थाहा छ कुन चाहिँ तपाईँले रेडियोमा गर्नुभएको थियो?
रेडियोमा गरेको नेपाली एउटा गीत गरेको थिएँ, मोडर्न सङ्ग चाहिँ गरेको थिएँ है।
हजुर हजुर,
मैले ठिक्कै त्यसको मुखडा गर्नु सकिनँ, त्यसलाई सरी हजुर सकिनँ।
शब्द चाहिँ सक्नु भएन है। त दर्शकवृन्द, फेरि पनि पालो सानो म्युजिकल ब्रेकको, हेर्दै गर्नुहोस् टेस्टा रङ्गीत टेलिभिजन।
साँझको घाम डुबिसक्यो,
पनि स्वागत छ र आज हाम्रो कार्यक्रम प्रतिभा मञ्चमा हामीसँग जोड्नु भएको छ हिरा रसाइलीज्यू। र यसै सन्दर्भमा हाम्रो प्रश्न अगाडि बढाउँदै तपाईँले अहिलेसम्म कतिवटा भाषाहरूमा गीत गाइसक्नु भएको छ?
4-5वटा त हुनसक्छ।
भन्नुहोस् है, कुन चाहिँ कुन चाहिँ त्योमध्ये?
नेपाली त आफ्नो भइहाल्यो है, हिन्दीमा पनि धेरै रेकर्डहरू गरिसकेको छु, भजनहरू, मोडर्न सङ्ग्सहरू पनि। अनि मैले राजवंशीमा पनि त्यति बेला तिनताका थुप्रो रेकर्डिङ गर्नु आउँथेँ, के के भाषामा उहाँहरूले सिकाउनुहुन्थ्यो है, राजवंशीमा गाएँ। त्यसपछि बङ्गलामा चाहिँ मैले रविन्द्र सङ्गीतहरू गरेँ नेपालीमा।
हजुर
त्यसपछि मलाई एकदम मजा लाग्छ, एउटै मैले गाएँ, त्यो पछि गाइनँ, त्यो पछि मैले त्यो मौका पाइनँ। टिबेटन भाषामा मैले एउटा गाएँ, त्यो चाहिँ उहाँहरूको एउटा केही डकुमेन्ट्री केही फिल्म थियो टिबेटनहरूको, उहाँहरूले एउटा रेकर्ड गराउनु भयो, एकदम मिठो ट्युन, भाषा त केही बुझ्यौँ हामीले है, तर गाएँ, त्यो चाहिँ मलाई खुसी लाग्छ।
हजुर हजुर। अहिले हजुरलाई त्यो शब्दहरू थाहा छ?
अहिले त्यस्तो थाहा छैन मलाई कि, तर त हाम्रो कुनै रेकर्ड छ होला, त्यसमा सुन्यो भने चाहिँ मलाई याद आइहाल्छ।
हजुर, याद आइहाल्छ।
मसँग चाहिँ साथ दिएको थियो हाम्रो एकदम जुनियर त होइन, अहिले त अब सिनियर भइसक्यो हाम्रो किरण वाइबा, एकदमै राम्रो सिङ्गर है, उसले र मैले चाहिँ गरेको थियौँ त्यो।
हजुर हजुर हजुर
र त्यही चाहिँ 4-5वटा 5-6वटा भाषामा त मैले गाइसकेको छु गीतहरू।
हजुर। र तपाईँको प्रथम एल्बम नौनी माया है, कुन चाहिँ सालमा चाहिँ तपाईँले यो नौनी माया रिलिज गर्नुभएको थियो?
हजुर, यो सायद मलाई लाग्छ 2008-9तिर होला सायद जस्तो लाग्छ।
त्यति बेला गर्नुभएको थियो है। अनि शब्द अनि सङ्गीत चाहिँ कसले भन्नुभएको थियो त्यसमा?
त्यसमा धेरै सङ्गीतकार र शब्दकारहरूको छ त्यसमा। यहाँ अनि नेपालको सङ्गीतकार गीतकारहरू मलाई सरर आयो त्यो एल्बम हेऱ्यो भने मात्रै याद हुन्छ है।
हजुर
धेरैजना सङ्गीतकारहरू छन् त्यसमा, धेरै लिरिसिसहरू छन्, वरिष्ठ सबैजना।
हुनुहुन्छ। हजुर।
हजुर
दार्जिलिङको सङ्गीतमा उतार चढाउ भन्ने छ है, त्यो बारे अलिकति हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस् न।
हजुर। उतार चढाउ त अब यस्तो छ, के भनौँ भने समय परिवर्तनशील छ है। जुन हाम्रो जमानामा पहिले हामीले पहिले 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 गायौँ, त्योभन्दा अहिले अब टेक्नोलोजी कहाँ बढेर गएको छ र अहिले नानीहरूको पनि अब त्यो परिवर्तन आउँदै गयो है। र अलिकति अब पहिलेको अब जुन अब गोपाल दाजुहरूको दाजुहरूको है, कर्म सरहरूको जमानाको जुन गीतहरू थियो त्यो टाइमको लागि अब त्यो त अब के भनौँ भने त्यसलाई के अजम्बरी गीतहरू थियो है। अनि त्यो अब समय बित्दै आयो, समय बित्दै आयो र अहिले त अब त्यो जमानादेखि अहिले अब यति समयको अब उयो भयो, धेरै फरक त छ। सङ्गीत त सङ्गीत हो, फरक छ, अलिक उतार चढाउ त छ है। अब केही त्यहाँ अब कस्तो पाराले भने अहिलेको न्यू जेनेरेसनले जुन मन पराउने अहिले गीतहरू छ हगि, अहिले समयअनुसारले त्यही चलिरहेको छ। तर पनि हाम्रो अब पुरानो गीत चाहिँ अजम्बरी गीत त अजम्बरी गीतहरू नै हो मलाई लाग्छ। त्यो त्यति बेलाको त्यो गोपाल दाईहरूको गीतहरूको जस्तो कम्पोजिसनहरू चाहिँ खै अहिले हुनुसक्ला समयमा, तर मैले अहिलेसम्म चाहिँ अब अहिलेको जमानामा उ गर्न सकेको छुइनँ। तर यति हो, हामीले जुन अब पहिले दुःख गऱ्यौँ है, त्यस्तो खालको अहिलेको कलाकारलाई गर्नु पर्दैन, एकदमै सजिलो छ, टेक्नोलोजी सजिलो छ हगि।
पर्दैन।
फेरि मञ्चहरू ठुल्ठुलो पाएको छन्, त्यही अनुसारले अहिले हाम्रो नानीहरू पनि साँच्ची नै यति ट्यालेन्टेडहरू छन् है, नेसनल इन्टरनेसनल अहिले अब कति गर्व लाग्छ हामीलाई।
हजुर हजुर,
र यो उतार चढाउ त अब धेरै फरक भइसकेको छ है।
धेरै फरक भइसकेको छ। हजुर।
हजुर
र तपाईँको बालापनको आँगन भन्ने तपाईँको जुन चाहिँ गीत छ है, यो गीतमा चाहिँ तपाईँले यसलाई पछि रिन्यू गर्नुभएको नि है?
हजुर। रिमिक्स माने मैले गरेको होइन।
हजुर
यसमा चाहिँ सानो एउटा के भन्न चाहन्छु भने यो चाहिँ वरिष्ठ गायिका है श्रद्धेय दिदी अरुणा दिदीको पुरानो, धेरै पुरानो, अति अब प्रचलित गीत हो। र त्यस बेला चाहिँ अब दिदी बितिसकेपछि चाहिँ त्यो जो लिरिसिस्ट सानु लामा सर हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो गीतलाई भिजुअल गर्नु चाहनुभएछ। त्यसो गर्दाखेरि चाहिँ त्यो पुरानो रेकर्ड भएकोले गर्दा त्यति बेला त अब अर्कै रेकर्ड हुन्थ्यो, त्यो डिस्क चाहिँ उहाँहरूको त्यो एकदमै खिएर हो के हो त्यो क्लियर नहुँदाखेरि चाहिँ उहाँले त्यसलाई रि गर्नुको लागि चाहिँ आउनुभएको थियो रिदम स्टुडियोमा, हाम्रो जीवन प्रकाश प्रधानको आउनुभएको थियो।
हजुर हजुर
अनि उहाँहरूले यो गीत तपाईँले गाउनुपर्छ, हामी यो भिजुअल गर्दैछौँ भन्दाखेरि चाहिँ मैले भने अरे दिदीको है यत्रो वरिष्ठ गायिकाको गीत मैले कसरी गाउनु भन्दाखेरि सानु लामा सरले भन्नुभयो अब दिदी त उहाँ त हुनुहुन्न, म लिरिसिस्ट हो, तपाईँलाई म हो म तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँले एकपल्ट गाइदिनुहोस्, हामीलाई भिजुअल गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभयो है। अनि मैले हाम्रो वरिष्ठ अलिक सिनियर दाजुहरूलाई म्युजिक डाइरेक्टरहरूलाई पनि सोधेँ है। सोद्धा होइन गाउँदा के हुन्छ, गाउँदा केही प्रब्लम हुँदैन भन्दा चाहिँ मैले डराउँदै डराउँदै चाहिँ गाएँ, रेकर्ड गरेँ है। अन्त उहाँहरूले गएर चाहिँ पछिबाट चाहिँ त्यो भिजुअल गर्नुभएको हो।
हजुर, बालापनको आँगना भन्ने चाहिँ प्रत्येक घर घरले नै सुनेको छ है।
र सुन्नुहोस्।
र यसरी आज हामी माझ टिस्टा रङ्गीतको हाम्रो स्टुडियोमा हिराज्यू आउनुभएको छ है। उहाँको मुखबाट बालापनको आँगना गीत नसुनी त कार्यक्रम अझै अझै चाख लाग्दो हुँदै हुँदैन होला, त्यसैले अलिकति दुई लाइन सुनाइदिनुहोस् न।
बालापनको आँगन त्यागेर खोला नाला काटेर आउनु पर्यो नौलो घरको सङ्घार। झलझली देख्छु अझै म बाबु माइती रोएर हाँसी हाँसी बिदा बारी गरेको। बालापनको आँगन त्यागेर।
दर्शकवृन्द, यति मिठो हजुरहरूको फरमाइस अनुसार यति मिठो गीत उहाँले गाइदिनु भयो। हजुरहरूले हाम्रो कार्यक्रम पक्कै पनि इन्जोय गर्नुहुँदै होला।
बालापनको आँगन त्यागेर खोला नाला काटेर आउनु पर्यो नौलो घरको सङ्घार। झलझली देख्छु अझै म बाबु माइती रोएर हाँसी हाँसी बिदा बारी गरेको। साथी सँगै पँधेरोमा अझै पनि आउँदा हुन्, साथी सँगै पँधेरोमा अझै पनि आउँदा हुन्। मेरो गाग्रो भर्ने पानी त्यसै खेरो जाँदा हुन्, मेरो गाग्रो भर्ने पानी त्यसै खेरो जाँदा हुन्। भुल्नै पर्ने आफ्नै बालापन, कस्तो जन्म दियो भगवान। बालापनको आँगन त्यागेर खोला नाला काटेर आउनु पर्यो नौलो घरको सङ्घार। आज भोलि भन्दा भन्दै धेरै दिन बितेछ, आज भोलि भन्दा भन्दै धेरै दिन आउनु पर्यो नौलो घरको सङ्घारा। जुन आँगनमा नाचे खेले त्यसलाई बिर्सु कसरी, जुन आँगनमा नाचे खेले त्यसलाई बिर्सु कसरी। कुन डाँडाले छेल्यो होला मेरो माइती घरबारी, कुन डाँडाले छेल्यो होला मेरो माइती घरबारी। कुन देउताको पूजा गरौँ म, घर गरी खानलाई म। बालापनको आँगन त्यागेर खोला नाला काटेर आउनु पर्यो नौलो घरको सङ्घारा। बालापनको आँगन त्यागेर।
ब्रेक पश्चात पुनः स्वागत छ यहाँहरूलाई र आज हाम्रो कार्यक्रममा जोडिनु भएको छ हिरा रसाइलीज्यू। र यसरी साङ्गीतिक यात्रामा चाहिँ है तपाईँको सर्वप्रथम इन्सपिरेसन रहेको चाहिँ को हुनुहुन्थ्यो या को हुनुहुन्छ?
सबभन्दा पहिला त भन्न चाहन्छु म यो विषयमा पछि अरू कुरा भन्छु है। सबभन्दा पहिला म मेरो आमा बाबालाई एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद के अब भनौँ, उहाँहरूले नै मलाई यहाँसम्म बढ्ने सबभन्दा पहिला हात त मेरो बुवा आमाकै हो है। र त्यो पछि मेरो विवाहपछि चाहिँ मेरो श्रीमान, उहाँले एकदमै इन्करेज गर्नुभयो। मैले म्युजिक मन पराउँथेँ भनेर उहाँले धेरै गुरुहरू राखेर त्यस बेला नै मैले बङ्गला गीतहरू, रविन्द्र सङ्गीतहरू उहाँ बसेर सिकेको थिएँ। र त्यसपछि म मेरो पुरा परिवारले नै मलाई एकदमै सपोर्ट गर्नुभयो, सबैजनाले नै। किनभने त्यस टाइममा अब अलिक सानो उमेरमा विवाह हुन्थ्यो है, र विवाह पश्चात नानीहरू पनि छिटो छिटो भयो है। छिटो नानीहरू हुँदाखेरि आफू चाहिँ गीत र सङ्गीत मात्रै मनपर्ने, त्यसमा मात्रै मग्न रहन्थेँ। र मेरो नानीहरू पनि मेरो बुवा र आमाले नै बढाइदिनु भयो, मेरो परिवारमा मेरो भाइहरूले है। र प्रोग्रामहरूतिर हिँड्थ्यौँ त्यति बेला सबै नै बाबा, मेरो आमा सबभन्दा पहिला त म आमालाई नै, आमा हुनुहुन्न है, तर अब मिस गर्छु आमालाई। आमाले नै सबै नानीहरू सम्हालिदिनु भएको थियो र मैले त्यति बेला प्रोग्रामहरू गर्नु सक्थेँ, यताउति हिँड्नु सक्थेँ। र अहिले अब एज भयो आफ्नो, त्यो अहिले म त्यो फिल गर्छु क्या, मैले बिचरा आमालाई कति दुःख दिन्थेछु, आफूलाई त त्यो बुद्धि नभएर होला, खालि म्युजिकमा मात्रै इन्ट्रेस्ट हुन्थ्यो है। अन्त परिवार स्याहार्नु, नानी स्याहार्नु कति ठुलो कुरा हो, र आमाले नै मेरो नानीहरूलाई चाहिँ बढाइदिनु भएको हो है। र म पुरा परिवारलाई, मेरो सबभन्दा पहिला त मेरो बाबा आमालाई, त्यसपछि मेरो पुरा परिवारलाई, र मेरो विवाहपछि चाहिँ मेरो श्रीमानले नै मलाई आजसम्म पनि यहाँसम्म पुऱ्याउनु भयो। र त्यो पछि चाहिँ म एकदमै त्यो टिन एजमा मलाई यति साह्रो, त्यति बेला त रेडियोको जमाना थियो, हामी जति बेला सानो थियौँ रेडियो बजेपछि मलाई पढ्नु मन लाग्दैन थियो क्या, त्यति साह्रो बिरह लाग्ने, त्यति गीतमा मात्रै मलाई त्यति साह्रो इन्ट्रेस्ट है। त्यति बेला अरुणा दिदीको गीत पुरा बज्थ्यो, अनि तारा देवीको गीत है, शान्ति दिदीको गीतहरू बज्थ्यो।
त्यो समय
त्यति बेला त मलाई नामसँग त्यो केटाकेटी भएर होला त्यो गीत मात्रै मनपर्ने र उहाँहरूको त्यो गीत सँगसँगै गाउँथेँ है। त्यसो गर्दा गर्दा पछिबाट मैले सबैले भने, मेरो गुरुआमाहरूले स्कुलमा हिराले राम्रो गाउँछ, लु तिमीले यो प्रोग्राम त गाऊ त भन्दाखेरि चाहिँ गाउँदाखेरि सबैले मन पराएको क्या। त्यो पछि चाहिँ अब गाउँदा गाउँदा मलाई पनि अब एकदमै इन्ट्रेस्ट भयो। त्यहाँबाट मेरो अब स्कुलबाटै स्टार्ट गरेँ मैले गाउनु है। फर्स्ट त रेडियोमा दिदीहरूको गीतहरू सुनेरै, नारायण गोपाल दाको गीतहरू सुनेरै मलाई एकदमै मनपर्ने। अनि हिन्दी गीतहरू रेडियो सिलोन त्यति बेला पुरा चल्थ्यो है, लताजीको त्यो पुरानो गीतहरू, रफीको गीतहरू सुनेर चाहिँ त्यहाँबाट चाहिँ म अब सङ्गीतमा एकदमै डुबेँ। अनि मलाई पुरा परिवारले पनि सपोर्ट गरे।
है, सबैलाई नै म के अरे अब उहाँहरू सबैको कारणले नै म आज यहाँ छु। मेरो दर्शकवृन्द र यहाँबाट म धन्यवाद दिन चाहन्छु मेरो जसले चाहिँ अब मलाई यहाँसम्म पुऱ्यायो। मैले गाएर मात्रै भएन नि त, मेरो एल्बममा मेरो लिरिक्स हुनुपऱ्यो, सङ्गीत हुनुपऱ्यो, त्यसको संयोजक माने एरेन्जरहरू हुनुपऱ्यो। र दार्जिलिङमा अब नाम भनौँ भने त अब कता हो कता लामो समय नहोला है। र उहाँहरूलाई म टिभीबाट नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो सङ्गीतकारहरू, गीतकारहरू, मेरो एरेन्जर भाइहरू छन् धेरै जस्तो, दाजुहरू, मेरो सिनियर्सहरू, सबैलाई नै म यहाँबाट धन्यवाद दिन चाहन्छु। र धेरै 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 धन्यवाद म मेरो दर्शकवृन्दलाई। उहाँहरूले मन नपराएको भए आज म यहाँ हुन्थेँ र होइन। र दर्शकवृन्दहरूको माया र प्रेमले नै म यहाँ आज छु र उहाँहरूलाई एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।
दिन चाहनुहुन्छ है। र हजुरले भन्नुभयो है, हजुर स्कुल टाइमदेखि नै सङ्गीतमा अगाडि बढ्नुभएको है, बाल्यकालदेखि नै तपाईँ सङ्गीतमा अगाडि बढेर यसरी अगाडि आउँदै आउँदै विभिन्न जग्गाहरूमा आफ्नो प्रस्तुति दिँदै जानुभयो है।
हजुर हजुर
त्यो प्रस्तुति दिएको त्यो क्षणहरूमा यस्तो कुनै मुमेन्ट छ, फनी मुमेन्ट, जुन चाहिँ तपाईँलाई अझै पनि सम्झिँदा हाँस उठ्छ क्या, त्यो यस्तो मजाको एउटा समय आएको चाहिँ त्यो चाहिँ?
हजुर हजुर हजुर, सम्झिनु पऱ्यो अब एकछिन है।
हजुर
त्यस्तो त धेरै छ है, धेरै अब छ। अब कुन चाहिँ म अलिकति भुलक्कड नै छु क्या पहिलेदेखि नै, कुनै कुरा पुरा मलाई याद हुँदैन, तर म सोचेर भन्छु ल, सोचेर हुन्छ
हजुर हजुर। र यो प्रश्नलाई चाहिँ म लास्टमा राख्छु है।
हुन्छ।
र हजुर रविन्द्र सङ्गीतमा हजुर आउनुभएको थियो है, यो रविन्द्र सङ्गीतबारे चाहिँ अलिकति हाम्रो दर्शकवृन्दहरूलाई भनिदिनुहोस् न।
हजुर हजुर रविन्द्र सङ्गीत बारेमा के भन्न चाहन्छु भने म विवाहपछि चाहिँ म मेरो श्रीमानसँग उता कलकत्ता साइडै उता गएँ। अनि सङ्गीत मैले भनिहालेँ नि, सङ्गीत मन पराउने मान्छेलाई भाषासँग के मतलबै हुँदैन नि। म सङ्गीत यहीँबाट मन पराउने मान्छे। अनि उहाँ गएर चाहिँ उहाँ चाहिँ त्यति बेला चाहिँ कस्तो थियो भने स्कुलहरू थियो होला ठुल्ठुलो कलेजहरू, तर त्यहाँ चाहिँ जहाँ म चाहिँ मेरो श्रीमान चाहिँ इलेक्ट्रिसिटी बोर्डमा हुनुहुन्थ्यो, क्वार्टर थियो ठुल्ठुलो। अनि त्यहाँ चाहिँ टिचरहरू कलकत्तादेखि आउनुहुन्थ्यो, आएर चाहिँ हप्तामा एक दिन दुई दिन सिकाएर जानुहुन्थ्यो। अन्त म त्यसै पनि गाउने मान्छे, उहाँ गएर मैले हार्मोनियमहरू पनि किनेँ, घरमा पनि थियो तर उहाँ गएर किनिदिनु भयो मेरो श्रीमानले तानपुरा हार्मोनियम किनेर चाहिँ। अनि पहिले त मैले भजनहरू सिकेँ। अनि रविन्द्र सङ्गीत उहाँहरूले गाउँदाखेरि चाहिँ अन्तखेरि उहाँहरूले भन्नुभयो, सरले भन्नुभयो, तिम्रो आवाजमा एकदम रविन्द्र सङ्गीत राम्रो हुन्छ हिरा, तिमीले सिक, एकदम राम्रो हुन्छ यो, एकदमै राम्रो के अरे रविन्द्रनाथ टेगोरको गीतहरू उहाँको लेखेको उहाँको सङ्गीतको भन्दाखेरि चाहिँ उहाँहरूको गीत सुन्दा कतिवटा एकदम मन पऱ्यो क्या। मन पर्दाखेरि चाहिँ अलग्गै मैले रविन्द्र सङ्गीत पनि त्यति बेला चाहिँ मैले सिकेको। भने यहाँ भए त म पाउने थिइनँ, उता चाहिँ मेरो अब सङ्गीत मनपर्नेलाई सबै कुरो मन पऱ्यो, मैले सिकेँ त्यति बेला। त त्यति बेला सिकेको चाहिँ मलाई कमसेकम पनि 25 वर्ष बादमा चाहिँ मलाई काम लाग्यो। किनभने म यहाँ अब त्यहाँबाट त फेरि आयौँ हामी यता होइन, आएर चाहिँ त्यहाँदेखि पछिबाट चाहिँ मैले यहाँ दार्जिलिङमै गरेको हो।
काम लाग्यो,
त्यो रविन्द्र सङ्गीतलाई चाहिँ नेपालीमा उल्था गरेर चाहिँ त्यो उल्था गर्नुमा चाहिँ मलाई एकदमै सहयोग गर्नुभएको छ। मलाई धेरै अब है त्यो अब त्यसलाई के भन्छ त्यसलाई नेपालीमा ट्रान्सलेट गर्नुलाई चाहिँ साह्रो छ नि रविन्द्र सङ्गीत होइन, तर अब मिल्नु पऱ्यो, अलिकति पनि फरक हुनु भएन।
परिणत गर्नुभएको छ,
त्यसमा चाहिँ हाम्रो सर हुनुहुन्छ, तपाईँहरूले पनि चिन्नुभएको है, नर्थ पोइन्ट कलेजको लेक्चरर सर हुनुहुन्थ्यो अजित बस्नेत सर, उहाँ अहिले हुनुहुन्छ। अनि हाम्रो भाइको नाम तल के नाम हो, उहाँको नाम म अहिले पछिबाट भन्छु। उहाँहरूले नै मलाई है अनि त्यो गर्नुभयो।
इन्करेज गर्नुभयो।
उहाँहरूले त्यो गीतलाई हेरेर उहाँहरूले नेपालीमा ट्रान्सलेट गरेर चाहिँ मैले त्यो फेरि त्यही ट्युन त एउटै हुन्छ र रेकर्ड गरेँ र रेकर्ड गरेर अब त्यो एउटा नयाँ काम भएको हुन्थ्यो। मभन्दा पहिले धेरै हाम्रो सिनियरहरूले गरेको हो, तर सायद रेकर्डिङहरू चाहिँ नेपालीमा भएको थिएन होला, उहाँहरूले गाउनुहुन्थ्यो होला सायद कि। तर एउटा ठुलो काम चाहिँ के भएको छ भन्दा आज म टिभीबाट भन्न चाहन्छु यहाँ है दर्शकवृन्दलाई, यो रविन्द्र सङ्गीत चाहिँ 18वटा भाषामा चाहिँ भइसकेको छ, माने रेकर्ड गरिसकिएको छ है। 18वटा भाषामा रेकर्ड गरिएकोमा चाहिँ सबै भाषा, सबै माने इन्डियाको प्रायः प्रायः भाषाहरू र इङ्ग्लिसमा पनि रहेछ। मलाई त्यहीँ गएर नि टेक्नो इन्डियाले ठुलो एउटा कार्यक्रम गरेको थियो क्यालकाटामा, त्यति बेला उहाँहरूले कसरी चाल पाए म जान्दिनँ, यहाँ नेपाली भाषामा चाहिँ यहाँ मैले गरेको छु भनेर मलाई बोलाए, एकदमै सम्मानको साथ उहाँहरूले बोलाएर ठुलो कार्यक्रम रहेछ, विदेशदेखि मान्छेहरू पुरा आएको, र त्यहाँ चाहिँ त्यो सिडीको चाहिँ विमोचन गरे उहाँहरूले है। विमोचन गर्दाखेरि त्यो विमोचन भयो हुँदाखेरि त्यहाँ गएर मात्रै मलाई थाहा भयो कि 18वटा भाषामा चाहिँ नेपाली भाषामा चाहिँ त्यो हामीले यहाँबाट गरेको सिडी पनि परेको रहेछ। र त्यसमा चाहिँ मलाई के खुसी लाग्यो भन्दा हाम्रो भाषा चाहिँ रिप्रेजेन्ट भयो। त्यो सिडी चाहिँ किन खुसी लाग्यो भन्दाखेरि चाहिँ वर्ल्डको म्युजिक लाइब्रेरीमा चाहिँ त्यो सिडी चाहिँ पुगेको छ। हजुर, त्यो टेक्नो इन्डियाको कार्यक्रममा नै मलाई थाहा भएको।
हजुर
मैले सोचेको थिइनँ कि त्यति ठुलो एउटा उसमा चाहिँ मुकाममा यो पुग्छ भनेर। त्यहाँ गएर चाहिँ मलाई थाहा भयो। त्यहाँ चाहिँ उहाँहरूको बाहिरबाट आएकोहरूले चाहिँ मलाई देखाउनु भयो, यो तपाईँको नेपाली भाषामा चाहिँ यो चाहिँ वर्ल्डको लाइब्रेरीमा, म्युजिक लाइब्रेरीमा पस्यो भनेर चाहिँ उहाँहरूले त्यहाँ चाहिँ डिक्लेयर गरेर त्यो भिडियोहरू पनि सबै छ, गरेको छ उनीहरू।
हजुर हजुर।
त्यो चाहिँ मलाई खुसी लाग्छ कि आफ्नो भाषा चाहिँ रिप्रेजेन्ट गर्नु सक्नु। हजुर
भनेपछि अहिले यो कुरालाई मानिसले त्यति महत्त्व नदेला, तर भोलिको दिनमा हाम्रो आउँदो नानीहरूको लागि चाहिँ यो एकदमै ठुलो कुरा भएर जानेछ।
हजुर हजुर, नानी, हजुर हजुर, त्यो चाहिँ अहिले चाल पनि पाएको छैन कसैले होइन, तर पछि भविष्यमा त्यही नानीले भनेको कुरा ठिकै हो।
हजुर हजुर हजुर
भविष्यमा सायद हाम्रो नानीहरूको जमाना, हाम्रो नाति पलातीहरूको जमाना यसको केही मूल्याङ्कन चाहिँ हुन्छ, हाम्रो भाषा पनि 18वटा भाषामा त्यहाँ छ भनेर चाहिँ।
हजुर। र हजुरलाई सुन्ने हजुरको फ्यान है, हजुरको लिसनर्सहरू धेरै छन् है, उहाँहरूको निम्ति चाहिँ आउँदो दिनमा कस्तो प्रकारको गीतहरू चाहिँ लिएर आउनुहुन्छ?
मेरो मोडर्न सङ्ग्सहरू पनि छ एकदमै। अब मलाई लाग्छ भविष्यमा अब मन पराउनुहुन्छ उहाँहरूले। त्यो पनि आधा कल्चो काम भइरहेको छ मेरो है, खालि त्यसमा भोकलहरू हाल्नु छ मैले। अलिक सिरियस सङहरू पनि छ। अनि त्योभन्दा धेरै चाहिँ मेरो भजनहरू छ। भजनहरू चाहिँ धेरै नै भजनहरू छ। त्यो पनि अब अहिलेसम्म मेरो भजनहरू प्रशस्त मात्रामा मन पराउनु भएको छ श्रोतावृन्दले। अब आउने मेरो जुन भजनहरू छ त्यो भजनहरू पनि अवश्य नै मन पराउनुहुन्छ। र मलाई लाग्छ सङ्गीत बेगर त अब कोही पनि सङ्गीत मन पराउनेहरू बाँच्नु सक्दैनन्। मलाई पनि त्यस्तै लाग्छ। म सङ्गीत घरमा पनि म त्यही हो है, घरमा बस्दा भनौँ बाहिर भनौँ सङ्गीतलाई लिएर नै म बाँचेको छु है। र भविष्यमा मैले सोचेको छु म मेरो अन्तिम समयसम्म नै म सङ्गीतलाई दिन्छु र जति सक्दो श्रोताहरूलाई मनपर्ने सङ्गीतहरू दिने कोसिसमा लागिरहेको छु।
हजुर। र तपाईँ जुन चाहिँ भजनको कुरा गर्नुभयो, हजुरले मालश्री भजन जुन चाहिँ गर्नुभएको छ है, गीत गाउनु, त्यो त म पनि प्रत्येक बिहान उठेर सुन्ने गर्छु है, एकदमै मलाई मन परेको माताको भजन।
हजुर हजुर, ए हजुर।
त दर्शकवृन्द, अहिले भने हामी कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ र हजुरलाई आजको अन्तिम प्रश्न है, हाम्रो साङ्गीतिक क्षेत्रमा आउनुहुने नयाँ हाम्रो भाइ बहिनी, नयाँ पिँढीहरू है, जो पनि जति पनि सङ्गीत क्षेत्रमा इन्ट्रेस्टेड हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ जाँदा जाँदा कस्तो खालको सन्देश एवं सुझाव दिन चाहनुहुन्छ हजुर?
सबभन्दा पहिला त नयाँ आउने जेनेरेसन जति पनि छन् है, अति उत्कृष्ट आर्टिस्टहरू कलाकार जन्मेको छन् अहिले धेरै। र उहाँहरूलाई सबभन्दा पहिला त म आशीर्वाद दिन्छु, धेरै धेरै शुभकामना दिन्छु। र आशीर्वाद साथै यहाँहरूलाई म भन्न चाहन्छु, नानीहरूलाई, भाइ बहिनीहरूलाई, र समर्पित भएर सङ्गीतको पूजा गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् पुरा। र प्र्याक्टिसले नै हामी शिखर चढ्न सक्छौँ। धेरैभन्दा धेरै प्र्याक्टिसको एकदमै जरुरी छ है। र तपाईँहरू अति भाग्यमानी हुनुहुन्छ। अहिलेको जमानामा टेक्नोलोजीले सबै कुरोको मौका तपाईँहरूलाई छ। ठुल्ठुलो स्टेज रङ्गमञ्चहरू पाउनु हुँदैछ तपाईँहरूले। त त्यसको लागि तपाईँहरू समर्पण भएर त्यसलाई प्र्याक्टिस गर्नुपऱ्यो है। र निश्चय नै कलाकारहरू सफा हुन्छन् र सधैँ नै सफा मनले, सफा हृदयले, स्वच्छ, जस्तो माता सरस्वतीको कमलको फुलको बास छ त्यस्तै स्वच्छ भएर सङ्गीतको सेवा गर्नुहोस्। र अघि मैले रविन्द्र सङ्गीतको विषयमा भन्नुपर्दा एकजना भाइको नाम भुलेको थिएँ। मलाई रविन्द्र सङ्गीत नेपालीमा अनुवाद गर्नुको निम्ति हाम्रो शुभमे चटर्जी भाइले मलाई धेरै सघाउनु भएको थियो र धेरै सरहरू पनि छन्, उहाँहरूको नाम मैले अहिले झट्टै भन्न सकिनँ र यसको लागि क्षमा चाहन्छु र धेरै धेरै शुभकामना र आशीर्वाद दिन चाहन्छु।
र तपाईँले अघि भन्नुभएको थियो नि है, कुनै एउटा फनी मुमेन्ट म बादमा भन्छु भनेर है, त्यो तपाईँलाई याद आयो भने अलिकति भनिदिनुहोस् न।
हजुर हजुर हजुर, एउटा चाहिँ आयो मलाई, त्यो चाहिँ धेरै वर्ष त होइन भन्दा पनि भयो होला। एउटा कार्यक्रममा हामी गएको थियौँ, दार्जिलिङको प्रायः प्रायः सबै नै सिनियर आर्टिस्टहरू पनि थियो, सुरेश पनि थियो है, शान्ति ठटाल दिदी हुनुहुन्थ्यो, कर्म योन्जन दाजु, हाम्रो दिलमाया दिदी पनि हुनुहुन्थ्यो, धेरै धेरै कलाकारहरू ग्रुपै गएको थियौँ। कहाँ भन्दाखेरि नाम्ची गएको थियौँ, नाम्चीको त्यो टाउनमा है।
ए हजुर,
त्योभन्दा पहिला एउटा के भन्न चाहन्छु भने त्यसको कति महिना अगाडि चाहिँ म नाम्ची गएर चाहिँ त्यहाँ माथि नाम्चीको माथि गुरु रिम्पुछेको एउटा ठुलो सामडुप्छे, हजुर हजुर, त्यहाँ गएर एकदमै मलाई मन परेको जग्गा, यति साह्रो खुसी लागेको जग्गा।
सान्दुक्छे। हजुर हजुर
र सेकेन्ड टाइम त्यो चाहिँ म त्यसै घुम्नु हामी पर्सनल गएको थियौँ, म र मेरो हस्बेन्ड है।
ज्यू ज्यू
पछाडि कार्यक्रम त्यसरी हुँदाखेरि हामी सबै ग्रुप गएको थियौँ। कुन कार्यक्रम म भन्नु सक्दिनँ है, तर सबै जो जसले पनि च्यानल हेर्नुभएको छ, कलाकारहरूले हेर्नुहुँदैछ भने हाँस्नुहुन्छ त्यो विषयमा, किन उहाँहरूसँग यो घटित भएको कुरा हो।
हजुर,
र गुरुको त्यो ठुलो मूर्ति देखेर मलाई एकदम मनमा लागिरहेको थियो। र सेकेन्ड टाइम जाँदा त्यहाँ चाहिँ म दर्शन गर्छु भन्ने थियो है, तर म नाम्ची बजार बसेको थिइनँ राम्रोसँगले। त्यहाँ हामी सबै ग्रुपै पुग्यौँ, 4-5वटा गाडी, सिनियर दाजुहरू अगाडि हुनुहुन्थ्यो है। अन्त राति बेलुका पुगेको होटलमा बस्यौँ, सबैलाई आफ्नो आफ्नो रुम दियो। डेजी, हाम्रो डेजी पनि थियो त्यसमा। अन्त हामीलाई 2-3 जनालाई चाहिँ एउटा रुममा, अन्त म चाहिँ सबैजना आफ्नो आफ्नो रुममा गएँ होइन, दाजुहरू दिदीहरू सिनियरहरू उता हुनुहुन्थ्यो। हामी चाहिँ खिड्कीबाट मैले यसो हेर्दाखेरि चाहिँ साँझ परेको अँधेरोमा, त्यही पनि अलिकति के थियो भने कुहिरो लागेको थियो, खिर्की खोलेर यसो हेरेको त मैले त अगाडि एकदमै सामडुप्चे उहाँ के अरे गुरुलाई देखेँ कि एकदम अग्लो, तर उयो माने क्लियर होइन देखेँ है।
कुहिरो लागेको मूर्ति कुहिरोले ढाकिएको।
अन्त यसरी ढोकेँ मैले, ढोकेँ अरे अब है मन त्यो चाहिँ मेरो अब एउटा आस्था ईश्वरमाथि है, ढोकेँ। त्यहाँदेखि कुद्दै गएर सबलाई रुम रुममा आउनुहोस् त, यहाँ यहीँ रहेछ भगवान्को मूर्ति त, आउनुहोस् भनेर त्यहाँदेखि हाम्रो फ्लुट वादक हाम्रो सुरज गजमेर चिन्नुहुन्छ है, तिनीहरूलाई ए भाइ आइज आइज यहाँ यहीँ रहेछ भगवान्को यत्रो ठुलो के अरे स्ट्याचु भन्ने है।
ज्यू ज्यू हजुर
सबैजना एकछिन एकछिन भन्दै आउँदै सबजना ढोक्दै गए होइन। हाम्रो कर्मयोन्जन सर पनि आउनुभयो हो, दाजु पनि आएर ढोक्नुभयो। सबैजना ल्याएर बेलुका अब कसैले स्पष्ट देखेको छौँ, खालि अग्लो एउटा प्रतिमा देख्यौँ, सबले ढोक्यौँ है। त्यतिकै बेलुका खानासाना खाएर हामी सुत्यौँ। बिहान खिर्की खोलेर हेरेको त त्यो त टिभीको टावर रहेछ क्या, टिभीको ठुलो टावर रहेछ कि। त्यहाँदेखि सबजनाले मलाई हिरा दिदी सब ढोकाउनु भयो तपाईँले, अब मैले पनि त्यही, मैले त सामड्रुप्चे नै देखेँ, मेरो मनमा भएकोले होला है।
हजुर
सबलाई कर्म दाजुहरू सबलाई नै ढोकाएँ मैले हो। अन्त त्यो कुरा चाहिँ पछि पनि अहिले पनि भेट्दाखेरि उनीहरूले कुरा गरिरहन्छन् क्या।
हजुर, उहाँहरूले चाहिँ टिभीको टावर ढोक्नु भएको रहेछ।
बिहान खिर्की खोलेर हेर्दा टिभीको ठुलो टावर रहेछ, के अरे सामडुप्चे त माथि जानु पर्दो रहेछ नि। मलाई त त्यति बेला आइडिया थिएन, अहिले त अब आइडिया भयो त्यहाँबाट त्यहाँ जानुपर्छ भनेर होइन।
हजुर हजुर हजुर, टाउनदेखि।
अनि त्यो चाहिँ अब साह्रो मलाई क्या विश्वास लाग्छ, मैले दाजुहरूलाई पनि ढोकाएँ होइन, भाइहरू त केही छैन, तपाईँले कहाँ कहाँ के के गराउनु भएको भन्छ नि उनीहरू त भाइहरूले, दाजुहरूलाई दिदीहरूलाई पनि ढोकाएँ नि त मैले है।
हजुर हजुर,
अन्त हाँस्नुहुन्छ क्या, ठिकै छ केही छैन, एउटा हामीले ईश्वरलाई सम्झेर गऱ्यौँ, जे सम्झ्यो जहाँ जसलाई जे सम्झेर गऱ्यौँ ईश्वर सम्झ्यो भने त भइहाल्यो भन्ने कुराहरू भयो। त्यो चाहिँ मलाई हाँस उठ्छ क्या कोही कोही बेला।
हाँस उठ्छ है। जाँदा जाँदा साँच्चै नै आज हिरा रसाइलीज्यूले साँच्चै नै हँसाउनु भयो। र जाँदा जाँदा एउटा यो नौनी मायाबाट हातै काटे चुराले भन्ने गीत छ नि, जाँदा जाँदा एउटा गीत सुनाइदिनुहोस् न।
हजुर। हातै काट्यो चोराले, छन छन गर्ने चोराले, माया बस्यो निर्मोहीको झुटो कुराले, हे दैवकै दिनमा बसेछ
माया गाँसियो कसरी निर्मोहीको जालमा फाँसियो।
जालमा फसियो।
हजुर, हजुरले आफ्नो यति व्यस्ततालाई पन्साएर आफ्नो बहुमूल्य समय आज हाम्रो टिस्टा रङ्गीत च्यानललाई दिनुभयो है, यसरी आइदिनु भयो। यसको लागि चाहिँ हाम्रो टिस्टा रङ्गीतको सम्पूर्ण परिवारको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद र आउँदो दिनमा हजुरलाई धेरै धेरै शुभकामना टक्राउँदछु।
हुन्छ हुन्छ, हस्, thank you. हुन्छ प्रतिमा है, धेरै धेरै धन्यवाद छ। र टिस्टा रङ्गीत च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले म जस्तो साधारण एकजना कलाकारलाई यति एउटा राम्रो एउटा मञ्च, एउटा च्यानलको तर्फ मार्फत दर्शकवृन्दमा पुर्याउनु भयो है। र यसको लागि धेरै धेरै टिस्टा रङ्गीत च्यानललाई मेरो शुभकामना, साथै भविष्यमा पनि धेरै धेरै बढेर जाओस् भन्ने मेरो आशीर्वाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
र दर्शकवृन्द, तपाईँहरूलाई आजको हाम्रो कार्यक्रम प्रतिभा मञ्चमा हिरा रसाइलीज्यूसँग कुराकानी गरेको के कस्तो लाग्यो, उहाँको अन्तर्वार्ता, यति मिठो अन्तर्वार्ता मलाई त एकदमै मिठो लाग्यो, हजुरहरूलाई के कस्तो लाग्यो यसको फिडब्याक चाहिँ हाम्रो युट्युब पेज टिस्टा रङ्गीत पेजमा र फेसबुक पेजमा पनि अवश्य लेखी पठाउनुहोला। र हिरा रसाइलीज्यूसँग यति मिठो गफ गरेको समय त मैले यति छिटो यो समय बित्यो कि के भन्नु, समयको अभावले गर्दाखेरि चाहिँ नचाहेर पनि यो कार्यक्रमलाई मैले छोडेर जानुपर्दछ है। र तपाईँहरूले यसको पक्कै पनि फिडब्याक चाहिँ दिनुहोला र हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन, प्रतिबिम्ब पहाडको।